नमस्कार अनि जय गोर्खा। आज म तपाईहरूको समक्षमा एउटा नम्र निवेदन लिएर आइरहेको छु। यो 5 डिसेम्बरको दिन जन्तर मन्तरमा एउटा धरना प्रदर्शन हुन गइरहेको छ। यो धरना प्रदर्शनको आयोजक समिति हुनुहुन्छ आक्सु अनि प्रेम तामाङज्यूको नेतृत्वमा यो धरना प्रदर्शन भइरहेको छ। यो धरनाको मुख्य उद्देश्य र मुख्य कारण हो एनआरसीमा जति पनि हाम्रो 1.5 लाखभन्दा ज्यादा गोर्खाहरूको नाम छुटिएको छ, उहाँहरूको नाम छिटोभन्दा छिटो एनआरसीको लिस्टमा इन्क्लुड हुनुपर्छ। उहाँहरूलाई फरेन ट्रिब्युनलमा रेफर नगरिएर कुनै पनि एउटा सरकारी प्रावधानको तर्फबाट उहाँहरूको नाम यो लिस्टमा इन्क्लुड हुनुपर्छ भनेर उहाँहरूले यो धरना प्रदर्शन गरिरहनु भएको छ। एनआरसीको जुन चाहिँ प्रतिक्रिया सुरु भयो आसाममा है, जब यो प्रतिक्रियाको पहल भयो तबदेखि नै आक्सुले देशलाई फाइदा हुन्छ भनेर एनआरसीमा हर कदममा साथ दिएर सघाउनु भएको छ सरकारलाई। अनि जुन चाहिँ कानुनी पहलबाट जुन भएको थियो त्यो उहाँहरूको हरेक स्टेपमा पनि उहाँहरूले सघाउनु भएको छ। र साथसाथै हाम्रा जति पनि आसाममा बस्नुभएको गोर्खाहरू हुनुहुन्छ उहाँहरूको पनि डकुमेन्टेसनको लागि हुन्छ कि कस्तो प्रकारले हुन्छ, कुन तत्वाधानले हुन्छ, उहाँहरूले नाम म्याक्सिममभन्दा म्याक्सिमम इन्क्लुड होस् भनेर कोसिस गरिरहनु भएको छ। सुदूर सुदूर गाउँमा गएर गाउँ बस्तीको डकुमा पुगेर मान्छेहरूलाई सम्झाउने, बुझाउने, डकुमेन्टेसन तयार गर्ने काममा पनि छात्र सङ्घका धेरै दाजुभाइ दिदीबहिनीहरू कार्यरत हुनुहुन्थ्यो। र त्यही भएर आज मलाई लाग्छ कि जुन चाहिँ 25 लाख गोर्खा छ त्यसमा त्यत्रो व्यक्तिहरूको नाम इन्क्लुड हुनु पनि सकेको छ है, त्यत्रो डकुमेन्टेसनहरू म्यानेज गर्नु पनि उहाँहरूले सम्भव गर्नुभएको छ। तर अनफर्चुनेटली हाम्रै आफ्नो 1.5 लाख दाजुभाइ दिदीबहिनीहरूको नाम इन्क्लुड भएको छैन। त्यसमध्येमा कतिजना यस्तो व्यक्तिहरू पनि हुनुहुन्छ जसले भारतवर्षलाई भारत बनाउनुमा, भारतलाई स्वाधीन बनाउनुमा, भारतवर्षलाई भारत बनाउनु र आसामलाई आसाम बनाउनुमा धेरै ठुलो भूमिका निभाउनु भएको छ। तर आज उहाँहरूको नाम पनि यसमा इन्क्लुड नहुँदाखेरि एउटा चिन्ताजनक विषय नै देखिरहेको छ। आक्सुको तर्फबाट उहाँहरूले धेरै पहल गरेर इन्डियाको ठुला ठुला पोलिटिसियन्सहरू, सरकारमा बस्नुभएको नेतृत्वगणहरूलाई पनि भेटेर यस विषयमा चर्चा गर्नुभएको हो। अनि पटक पटक उहाँहरूलाई आश्वासन पनि दिएको हो कि गोर्खाजहरूको नाम एनआरसीको लिस्टबाट छुट्टिने छैन, गोर्खाजलाई एनआरसीले केही पनि नोक्सान हुने छैन र उहाँहरूले या हामीहरूले यस विषयमा चिन्ता गर्नु पर्दैन भनेर उहाँहरूलाई आश्वासन पनि दिलाइएको हो। तर पनि फेरि अहिलेसम्म त्यत्रो आश्वासनको बादमा पनि जति पनि पहलहरू छ, जति पनि आश्वासन छ, एउटा भर्बल रूपमा मात्रै भएको छ, तर कुनै पनि एउटा ठोस सरकारी प्रावधान भन्ने भएको छैन। यसै कारण आज फेरि दिल्लीमा सरकारको ध्यान आकर्षण गर्नुको लागि यस मुद्दामा अनि हाम्रो हकको लागि उभिनुको लागि आक्सु 5 तारिकको दिन दिल्लीमा आउनुहुँदैछ र हामी सबै दिल्लीवासीलाई रिक्वेस्ट गर्न चाहन्छौँ कि आउनुहोस्, आएर यो धरना प्रदर्शनलाई सक्सेसफुल बनाइदिनुहोस्। यो हाम्रो गर्नुपर्ने एउटा कर्तव्य पनि हो, किनभने आक्सुले हामी गोर्खाहरूको निम्ति सधैँ नै उभिदिनु भएको छ, सधैँ नै माइती बनेर खडा बन्नुभएको छ। आक्सुले चाहे त्यो गोर्खाल्यान्डको मुद्दा होस् या भाषामाथि भएको अतिक्रमणको बेलामा होस् या कुनै पनि एउटा पहल जुन चाहिँ गोर्खाहरूको लागि गरिएको छ त्यसमा सधैँ नै सहयोग गर्नुभएको छ। दिल्लीमा 2017 को आन्दोलनमा मैले देखेसम्ममा जति पनि सर संस्थाहरू हुनुहुन्थ्यो दिल्लीबाट हामीले धरना प्रदर्शन गरि नै रहेको थियौँ जन्तर मन्तरमा, तर दिल्लीदेखिको बाहिरबाट कुनै पनि एउटा सङ्गठन आएर सबैभन्दा पहिला धरना प्रदर्शन गरेको हो भने त्यो आक्सु नै हो। आक्सुको नेतृत्वमा आएर, आक्सुले आएर जुन चाहिँ धरना प्रदर्शन गर्नुभएको थियो जन्तर मन्तरमा, त्यसले धेरै गोर्खाल्यान्डलाई पनि ऊर्जा प्रदान गरिएको छ र हाम्रो पनि हौसला अफजाई गरिएको थियो। र साथसाथै दिल्लीमा मात्र नभएर आसाममा पनि पटक पटक गोर्खाल्यान्डको निम्ति उहाँहरूले आवाज पनि उठाउनु भएको छ र उहाँहरूले आसाममा हाइवेलाई पनि चक्काजाम गरेर बन्द गर्नुभएको थियो गोर्खाल्यान्डको डिमान्डको निम्ति। त्यो दिन उहाँहरूमाथि लाठीचार्ज पनि भएको थियो, कतिजना दाजुहरू घाइते हुनु पनि हुनुभयो, तर पनि आजसम्म उहाँहरूको तर्फबाट यो कुरामा कुनै दिन अफसोस भन्ने कुरा सुनिएको छैन। तर आज पनि जब पनि गोर्खालाई परिआइएको छ भने आक्सु अगाडि आएर उभिदिनु भएको छ। यसैले हामीलाई लाग्छ आज आसामका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले पनि हामीलाई जब पर्दाखेरि सघाउनु भएको छ भने हामी पनि दिल्लीमा बसेको हरेक कुनाबाट आएर दिल्लीमा अहिले कार्यरत छौँ, हामीले पनि आसामको दाजुभाइ दिदीबहिनीहरूको लागि उभिदिनुपर्छ। चाहे त्यो ग्लोबल युनिटी मार्च होस्, कार्बी आङलाङदेखिको लिएर आसाम गुवाहाटीमादेखिको लिएर हरेक क्षेत्रमा ग्लोबल युनिटी मार्चमा पनि ग्लोबल युनिटी मार्च निकालिएको हो। हरेक पहलमा आसामको दाजुभाइ दिदीबहिनीहरूले साथ दिनुभएको छ। 86 को आन्दोलनदेखिको लिएर आजसम्म सधैँ नै हामीले एकत्रित भएर नै काम गरेको छौँ भने आज आसाममा परिआउँदा पनि हामी एकत्रित भएर नै काम गर्नुपर्छ जस्तो हामीलाई लाग्छ। यसैले म फेरि तपाईँहरूलाई निवेदन गर्दछु, हरेक सर संस्था, हरेक सङ्गठन, हरेक धर्मगोष्ठी, हरेक जात गोष्ठीका दाजुभाइ दिदीबहिनीहरू यसपालि 5 तारिक डिसेम्बरको दिन आएर आक्सुलाई साथ दिनुहोस् र उहाँहरूको यो धरना प्रदर्शनलाई सफल बनाइदिनुहोस्। किनभने यो धरना उहाँहरूले आसामका जति पनि गोर्खाका नामहरू छुटेका छन् उहाँहरूको हकको लागि लडिदिनु हुँदैछ भने यो हाम्रो जातिको लागि पनि भविष्यमा एउटा ढाल बनिएर उभिनेछ। आज यो पहल उहाँहरूले आसामको लागि गर्नुहुँदैछ भने यही पहलले भोलि हामीलाई पनि भारतवर्षभरि बसेको गोर्खालाई पनि एउटा सुरक्षा प्रदान गर्नेछ। यसैले म फेरि निवेदन गर्दछु हृदयबाट नै सबैजनालाई, त्यो एक दिनको तपाईँहरूले छुट्टी मिलाएर भए पनि आएर बसिदिनुहोस्, हामीलाई सघाइदिनुहोस् यो जन्तर मन्तरको धरनामा। किनभने म त बुझ्छु कि थर्सडेको दिन सबै नै कार्यरत हुनुहुन्छ, छुट्टी मिलाउनु साह्रो पर्छ, तरै पनि पुरा दिन सक्नु भएन भने पनि हाफ डेको छुट्टी मिलाएर भए पनि आएर यो धरना प्रदर्शनमा सहभागिता देखाइदिनुहोस् अनि यसलाई सफल तुल्याइदिनुहोस् भन्ने तपाईँहरूलाई नम्र निवेदन गर्दै अब यहाँबाट तपाईँहरूसँग बिदा माग्दछु। जय गोर्खा, जय हिन्द।